Subscribe and press the bell icon to never miss any update.
यो विषयमा आजको मितिसम्म संस्थागत रूपमा र आधिकारिक रूपमा यो विषय विवादित भयो र यसको चाहिँ समाधान गर्नु पर्यो भनेर कोही कतैबाट पनि त्यस्तो चाहिँ औपचारिक रूपमा चाहिँ हामीलाई प्रस्ताव आएको छैन। त शम्भु दाई पनि मेरो आदरणीय दाई, सिनियर दाई, मेरो चाहिँ अत्यन्तै सम्मानित दाई, यता प्रकाश सपुत पनि अब मेरो एकदमै चाहिँ नजिकको भाइ होइन, त्यो हिसाबमा चाहिँ ठिकै छ। एकछिन बस्यो, दुवैजनाले सकारात्मक कुरा गर्नुभयो। शम्भु दाईले पनि प्रकाश भाइप्रति मेरो कुनै पूर्वाग्रह छैन, ठिक छ, मिलेर एउटा विकल्प निकालेर जाने भन्ने कुरा भयो। प्रकाश सपुतले पनि मैले चाहिँ त्यसरी जानी जानी मैले त्यो काम गरे होइन।
हजारौँ लोकगीतमा चाहिँ हजारौँ लय हुन्छ, हजारौँ शब्दहरू हुन्छ, कता कता मिल्नु स्वाभाविक कुरा हो होइन। तर मलाई चाहिँ अब खासमा मेरो पार्ट भनेको मैले एउटा मोडलिङ गर्ने पार्ट हो।
आइपुगेका छौँ नेपाली लोकदोहोरी क्षेत्र, विशेष गरी म्युजिक भिडियो क्षेत्रका निकै चर्चित अनि लोकप्रिय मोडल कोरियोग्राफर शङ्कर विशीको आज जन्मदिन। जहाँसम्म लाग्छ 50 वर्षभन्दा भित्रै हुनुहुन्छ, तर देखिँदाखेरि 25 वर्षभन्दा बढी देखिनुहुन्न, छेउमै हुनुहुन्छ शङ्कर विशी। कति वर्ष पुग्नु भयो आफैले भन्नुहुन्छ। त्योभन्दा अगाडि अरूबाट सुन्न मजा आउँछ कि। बद्रि पङ्गेनी नेपाली लोक तथा दोहोरी गीत क्षेत्रका निकै चर्चित लोकप्रिय गायक, प्रतिष्ठानका अध्यक्ष, तपाईँले भनिदिनुहोस् शङ्कर विशी कति वर्ष पुग्नु भएको छ?
अब
शुभकामना सहित वर्ष पनि बोलाइदिनु पऱ्यो।
शङ्कर विशीको आज जन्मदिनको अवसरमा सबैजना भेटघाट हुने मौका मिलेको छ। म पनि रूपन्देहीमा थिएँ एउटा प्रोग्रामको सिलसिलामा, सिधै एयरपोर्टबाट सिधै उहाँको निम्तो मान्न आएको छु। अब उमेरको कुरा त के गराइ भयो र होइन,
30 प्लस।
तपाईँ त्यसरी चाहिँ नभनौँ, मभन्दा जेठो हुनुहुन्छ,
ए, तपाईँभन्दा जेठो हुनुहुन्छ।
मभन्दा केही वर्ष जेठो हुनुहुन्छ,
त्यसमा तपाईँको उमेर कति हो त नि?
ए
म उहाँभन्दा कान्छो छु।
अब यो कुरा दुईतिरकै ब्ल्याक सर्ट लाएर बस्नेहरू कपडा लाएर आएन, अब बिचको गलबन्दी नायिकाले पक्कै भन्नुहुन्छ। अञ्जली अधिकारी, तपाईँले खुलाइदिनुहोस् त, किनकि तपाईँले पनि धेरै म्युजिक भिडियोमा काम गरिरहनु भएको छ उहाँसँग।
होइन, मलाई उहाँहरूको ठ्याक्कै उमेर त थाहा छैन, तर मभन्दा सिनियर मेरो गार्जेनहरू उहाँ हुनुहुन्छ र I think अब हुनुहुन्छ होला, मलाई त्यस्तो त थाहा भएन।
फेरि म सानै थिएँ तपाईँको डान्स हेर्दा नभन्नु नि।
म सानै थिएँ गीत सुन्दा अनि दाईको भिजुअल हेर्दाखेरि त म सानै थिएँ,
होइन, मैले गीत गाउँदै नानी सानै थिइन् र मैले पनि गीत सानैमा गाएको हो।
सानै थिएँ
ओके, यति भनिरहँदा बद्रि पङ्गेनीको काखमा एउटा सानो बाबु हुनुहुन्छ, बाबु हो कि नानी हो होइन?
बाबु
यो कसको रहेछ? बद्रि पङ्गेनीको त छैनन्, ठुलै भइसक्नु भएको थियो।
यिनी मेरो भान्जा हुन्, चर्चित नायिका मोडल हाम्रो बहिनी रन्जिता गुरुङको पुत्र, सुपुत्र हुन् मेरो भान्जा, जोसँग नि मान्छन्। प्रायः अब यसरी भेट्यो भने यिनी प्रायः मेरै काखमा हुन्छ नि, मसँग अलिक बढी मान्छन् यिनी।
ओके, यति भनिरहँदा मैले अघि अञ्जलीजीलाई पनि सोधेको थिएँ कि यो कुरा, काखमा बाबु लिँदै गर्दा अञ्जलीजीले गलबन्दी बोलोमायामा धेरै बच्चाहरूलाई खेलाइरहनु भएको छ होइन, ठुलै पनि बनाइसक्नु भएछ। गलबन्दीसम्म आउँदाखेरि कतिको रहर होला भनेर मैले सोधेको थिएँ, फेरि एकचोटि भनिदिनुहोस्, यहाँ धेरै साथीहरू हुनुहुन्छ।
होइन। मलाई बच्चैदेखि अलिक बच्चामा धेरै इन्ट्रेस्ट मतलब मनपर्छ। अब सब मलाई मात्रै होइन, सबैजनालाई बच्चाहरू चाहिँ मनै पर्छ होइन। अब भगवान्को रूप हो रे बच्चा भनेको। सो मलाई चाहिँ एकदम राम्रो लाग्छ बच्चा। र अब हर कोहीलाई हुन्छ, आफ्नो फ्यामिली होस् बच्चा होस्, अब जसलाई पनि हुन्छ नि। सो म पनि त्यस्तै हो।
ओके, अब बर्थडेमै जान्छु म। एकछिनमा हामी केक काट्दैछौँ होइन, शङ्कर विशीको केक काट्ने समारोहमा, यो जन्मदिन समारोहमा धेरै सेलिब्रेटीको उपस्थिति देखियो। यति टाढा पनि है, अझै उपत्यकाबाट अलि भक्तपुरको यो कुनामा आज स्टुडियोमा छौँ, त्यो पनि भनौँ शङ्कर विशीको स्टुडियोमै। कतिको आजको विशेष दिन, योभन्दा अगाडि पनि धेरैचोटि मनाइरहनु भएको छ, आज यो स्टुडियोमा मनाउनुको कारण एउटा प्रमोसन पनि हुन्छ भनेर होला।
त्यस्तै भन्नु पऱ्यो। अब सर्वप्रथम म सबै मेरा साथीहरू, मसँग मेरो फिल्डमा काम गर्ने मेरा सम्पूर्ण साथीहरू, अग्रजहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति टाढासम्म पनि आएर मेरो बर्थडेलाई एउटा स्पेसल बनाइदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। र आज एकदम खुसी पनि लागिरहेको छु। मेरो स्टुडियो, हाम्रो स्टुडियो भनौँ न, एउटा ओपनिङ गर्न पनि पाएको थिएन। एउटा बर्थडेको अवसर पारेर स्टुडियो पनि सबैलाई अवलोकन गराउँ, सबैलाई देखाउँ, अनि एउटा जन्मदिनको अवसर पारेर एउटा ग्यादरिङ पनि गरौँ, रमाइलो गरौँ भनेर सबै साथीहरूलाई बोलाएको थिएँ। सबै साथीहरू आइदिनु भएको छ। I am so happy.
म एउटा शर्तमा शङ्कर विशीको वास्तविक उमेर भन्न सक्छु।
ओके,
कस्तो छ
तपाईँहरूको यहाँ जति पनि क्यामेराहरू छ, जति पनि मिडिया हुनुहुन्छ, बन्द गर्ने होइन, तपाईँहरूले यो नेगेटिभ कुराहरूलाई चाहिँ
सबै बन्द गर्नु पर्यो।
अगाडि।
प्रोत्साहन नगर्ने होइन, पोजिटिभ कुराहरू जस्तो चाहिँ त्यो शीर्षक नबङ्गाइदिने होइन, कालोलाई सेतो, सेतोलाई कालो बनाउने काम पहिला पहिला चाहिँ के अरे अलि चाहिँ गाउँतिरका मुखियाहरू जाली फटाहरूले गर्थे होइन, त्यो काम चाहिँ अहिलेको मिडियाले नगर्ने शर्तमा चाहिँ म भन्न सक्छु।
ओके,
उहाँको उमेर 2036 साल जेठ 31 गते हो, के अरे 31 गते हो, 31 गते भयो।
32 गते।
ज्वाइँ साहब चित्त दुखाइ छैन नि?
छैन छैन छैन, हजुर
40 वर्ष। ओके
किन ढाँट्नु बेकार, अब अर्को बिहे गर्नु छैन, केही छैन।
ओके, हामी 40 लेख्छौँ।
मलाई बिहे नै गर्नु छैन।
ओके, नबङ्गाइकन 40 लेखौँला हामी चाहिँ।
हुन्छ, केही छैन।
नबङ्गाइकन, त्यो शर्त हो नि त, उहाँले शर्त भन्नुभयो हो।
ओ
ओके, यति भन्दै गर्दा बद्रि पङ्गेनी यहाँ बस्दै गर्दा, अञ्जली बस्दै गर्दा र शङ्कर विशीजी बस्दै गर्दा पछिल्लो समयको निकै चर्चित कुरा पनि अगाडि ल्याउनै पर्ने स्थिति आउँछ। हिजोसम्म बद्रि पङ्गेनीकै घरमा गलबन्दीको कुराकानी मिल्यो अरे अथवा कुराकानी गरियो अरे भन्ने थियो, यो मौकामा सोध्नै पर्छ। एकछिन शङ्कर विशीलाई हुन्छ होइन तपाईँलाई? ओके, साथीभाइलाई भेला गरेर दिनुहोस्। यो कुरा कहाँसम्म पुगेको छ? अलिअलि कपिराइटको कुरा पनि आयो अरे गलबन्दीको भन्ने कुरा थियो। अब प्रतिष्ठानको अध्यक्ष भएको हिसाबले दुई पक्षलाई मिलाउनु भयो भन्ने कुरा थियो।
हेर्नुहोस्, यो विषयमा आजको मितिसम्म संस्थागत रूपमा र आधिकारिक रूपमा यो विषय विवादित भयो र यसको चाहिँ समाधान गर्नु पर्यो भनेर कोही कतैबाट पनि त्यस्तो चाहिँ औपचारिक रूपमा चाहिँ हामीलाई प्रस्ताव आएको छैन। मात्रै अलिकति विवाद बन्दै गयो। अब यता शम्भु दाई पनि मेरो आदरणीय दाई, सिनियर दाई, मेरो चाहिँ अत्यन्तै सम्मानित दाई, यता प्रकाश सपुत पनि अब मेरो एकदमै चाहिँ नजिकको भाइ होइन, त्यो हिसाबमा चाहिँ ठिकै छ, कोसिस गरौँ त एकचोटि के रहेछ कुरा बुझ्न मैले खोजेको हुँ। अनि हिजो बसियो, एकछिन बसियो, दुवैजनाले सकारात्मक कुरा गर्नुभयो। समुदायले पनि प्रकाश भाइप्रति मेरो कुनै पूर्वाग्रह छैन, ठिक छ, मिलेर एउटा विकल्प निकालेर जाने भन्ने कुरा भयो। प्रकाश सपुतले पनि मैले चाहिँ त्यसरी जानी जानी मैले त्यो काम गरे होइन, संयोगको कुरा फरक कुरा हो र ठिक छ, कसरी जाने मिलेर जाने भन्ने मात्रै कुरा भयो।
तर दाइसँग हामीले कुरा गर्दा चाहिँ अझै पनि यो कुरा मिलेको छैन।
अब होइन, मैले मिल्यो भनेर कहाँ भनेको छु र?
प्रकाशजी होइन, हामी मिलेर जान्छौँ भन्ने कुरै भएको छैन भन्ने कुरा आयो नि त उताबाट।
ए हो र, त्यसो भने उहाँलाई नै सोध्नुहोस् न फेरि, मसँग भनेको त्यही नै हो होइन। उहाँहरूले के के भन्नुहुन्छ त्यो उहाँहरूको कुरा उहाँहरूलाई नै तपाईँहरूले सोध्नु होला, प्रकाशजीलाई सोध्नु होला, अब हाम्रो दाइलाई समुदायलाई सोध्नु होला। अब कुनै दिन आधिकारिक रूपमा चाहिँ हाम्रो संस्थामा आएछ भने हामी संस्थाको रूपमा चाहिँ हामीले गर्न सक्ने होइन, हाम्रो जुन एउटा क्षेत्राधिकार छ, जुन एउटा चाहिँ हामीले भूमिका खेल्न सक्ने जुन ठाउँ छ, त्यो ठाउँसम्म हामी पुगेर भूमिका खेलौँला। त्योभन्दा अगाडिका कुराहरू अब उहाँहरूसँगै गर्दा राम्रो होला। उहाँहरूले के, उहाँहरूको व्यक्तिगत कुराहरू, उहाँहरूको विचारहरू र उहाँहरूका चाहिँ भावी योजनाहरूको बारेमा मैले बोल्ने कुरै हुँदैन। मसँग त त्यही नै भन्नुभयो, सिधै त्यही भन्नु, मसँग मलाई कुनै पनि पूर्वाग्रह छैन प्रकाश सपुतप्रति होइन भन्नुभयो।
कति कति समय तपाईँहरूसँग वार्ता भयो दाइ?
हामी कति आधी घन्टा जति, आधी घन्टा नै हो,
त्यहाँ त आधा घन्टा भनेर आएको थियो समाचारमा होइन?
जस्तो कि अब शम्भु राईले भनिरहनु भएको छ त्यस्तो मैले उहाँलाई कुनै क्षतिपूर्ति पनि माग्दिनँ होइन, त्यस्तो त्यो तिराउनु पनि चाहन्न, तर पनि आफ्नो छोराछोरीलाई बिर्सिने कुरा कहाँ हुन्छ र भन्नुभएको छ।
त्यही भन्नुहुन्थ्यो मलाई।
भन्नु खोजेको ठ्याक्कै चाहिँ के रहेछ त? माफी मात्रै मागिदिए पुग्ने रहेछ कि अथवा त्यो गीत हटाइदिनु पर्ने हो कि त्यसलाई सम्पादन फेरि गरिदिनु पर्ने हो कि?
त्यो बारेमा मैले चाहिँ छलफल गरेन, एकचोटि उहाँलाई नै सोध्नु पर्ला, फेरि तपाईँले दुःख पाउनु पर्यो, तपाईँले शम्भु राई दाईसम्म जाने एकचोटि फेरि दुःख गरिदिनु पर्यो।
स्योर स्योर, पक्कै पनि। तर तपाईँसँग बस्दै गर्दा केही न केही त कुराकानी त भयो यो विषयमा, उहाँको चाहनाको कुरा त आउँछ।
होइन, मसँग मात्रै सकारात्मक कुरा भयो, मिलेर जाने एउटा चाहिँ मिल्नुपर्छ। मैले के भने हो भने ठ्याक्कै यस्तो भयो भने यस्तो हुने भन्ने किसिमको नियम कानुन हामीकोमा छैन होइन। ठिक छ, अब आगामी दिनहरूमा अब यो जुन समस्या यसले जुन किसिमको जटिलता ल्याउँदैछ, अब सोच्न हामी बाध्य भयौँ। अब सोच्ने कुराहरू मैले हाम्रो रजिस्ट्रारज्यूसँग हिजो कुरा गरेँ र अग्रज सिनियर सङ्गीतकर्मी दाईहरूसँग पनि मैले कुराहरू गरेँ। त्यसो भए हुनाले अब ठ्याक्कै यही गर्ने भन्ने छैन, अब एउटा सहमतिमा आउने बाहेकको अरू विकल्प त मैले देखाएको छैन। यदि कसैसँग छ भने मलाई जानकारी नभएको हुनसक्छ, म त्यस्तो विज्ञ केही पनि होइन, कसैसँग छ भने भनिदिनुहोस्। र मैले चाहिँ भेटेको छैन र मैले देखेको चाहिँ एउटा सहमतिमा दुवै पक्ष आउनुपर्छ।
तर आक्रमण तपाईँलाई बढी भइरहेछ फेसबुकमा पनि होइन, के कुराले भने अलिकति सानोले चाहिँ गीत कपी गर्यो भने बद्रि पगेनी पनि चिच्याउने, तर ठुलाले कपी गर्दाखेरि चाहिँ चुप लाग्ने रहेछ प्रतिष्ठान पनि भन्ने खालको आक्रमण भइरहेछ नि त।
मैले कहिले चिच्याएँ र कहिले चुप बसेँ, त्यस्तो निराधार कुराहरूको मैले उत्तर दिन जरुरी ठान्दिनँ। मैले कहिले चिच्याएँ र कहिले चुप लागेँ, म मेरो आफ्नो ठाउँबाट मैले बोल्नु पर्ने ठाउँमा बोलेकै छु, मैले आवाज उठाउनु पर्ने ठाउँमा उठाएकै छु, मैले भूमिका खेल्नु पर्ने ठाउँमा खेलेकै छु। अब हिजोको कुरालाई पनि अब केही साथीहरूले व्यक्तिगत रूपमा अब त्यसलाई नकारात्मक पनि ठानिदिनु भयो होइन, एक हिसाबले चाहिँ किन चाहिँ बस्नु पर्यो भन्ने कुराहरू पनि गर्नुभयो, केही साथीले गर्नुभएछ। अब मैले त एउटा चिनजानको एउटा चाहिँ नाताले, एउटा साथीभाइको, एउटा दाईको नाताले मात्रै बसेको हुँ, त्यो संस्थागत कुरा होइन त्यो।
ओके, यो विषयमा अब परिवारको सदस्य पनि हुनुहुन्छ अञ्जलीजी। अञ्जली अधिकारी मोडलिङ गर्दै गर्दा अञ्जलीजीलाई केही प्रश्न गर्छु, यतातिर केन्द्रित भइदिनु होला। परिवार हुनुहुन्छ, हस् तपाईँ पनि बिजी हुनुहुन्छ, अब एकैछिन अञ्जलीजीको समय लिन्छौँ अनि त्यसपछि उहाँलाई नै बिदा गरौँला।
म चाहिँ जाउँ है।
अञ्जलीजी, तपाईँ पनि यो गीतको सदस्य त हुनुहुन्छ नै, के भन्नुहुन्छ यो विषयमा? तपाईँ केही प्रतिशत मिलेको हो जस्तो लाग्छ दर्शकको नजरले हेर्दाखेरि?
होइन, अब हजारौँ लोकगीतमा चाहिँ हजारौँ लय हुन्छ, हजारौँ शब्दहरू हुन्छ, कता कता मिल्नु स्वाभाविक कुरा हो होइन। तर मलाई चाहिँ अब खासमा मेरो पार्ट भनेको मैले एउटा मोडलिङ गर्ने पार्ट हो। यसमा मेरो केही पनि अब मलाई त केही पनि थाहा हुँदैन यसमा। उहाँहरूले मलाई मनी पे गर्ने हो, मैले गीत सुन्ने हो, मन परे गर्ने हो, मन नपरे नगर्ने हो होइन। त मलाई चाहिँ अब म त एउटा एक्टरको हिसाबले मात्रै यो गलबन्दीमा बाँधिएको, यस्तो यस्तो कुरा चाहिँ मलाई केही पनि थाहा छैन।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कतिको दबाब आएको छ बाहिरबाट?
त्यस्तो कुरा मलाई दबाब आउने कुरै होइन। यो त मेरो सङ्गीत पनि होइन, मेरो शब्द होइन, मेरो त एउटा एक्ट मात्रै हो मैले गरेको।
तैपनि तपाईँ त्यो टिमभित्र भएको हुनाले हुन्छ नि त,
त्यस्तो मलाई केही पनि भनेको कसैले केही पनि भन्नुभएको छैन। तर मैले फेसबुकमा देखेको थिएँ र कसै कसैले मलाई म्यासेन्जरमा चाहिँ समुदायको र हाम्रो गलबन्दीको टिमको त्यो मिलाएर भोइस रेकर्ड पठाएको पनि थियो र भिडियो क्लिप पनि पठाएको थियो। र त्यसरी पर्सनली दबाब र त्यसरी अरू त्यसै हिसाबले चाहिँ भएको छैन।
आफूलाई चाहिँ कस्तो लाग्यो त्यो सुन्दाखेरि क्लिप? तपाईँलाई चाहिँ अब त्यस धेरै अभिनय गरेर तपाईँ त भित्र डुब्नु भएको मान्छे नि त।
होइन, म त अब कता कता मिल्नु स्वाभाविक कुरा नै हो। मलाई त्यसै मलाई त्यस्तो मेरो मनमा त्यस्तो केही पनि छैन कि म त काम गर्ने हो, मेरो काम नै काम गर्ने हो। सो मलाई त्यसो
कतै कतै चाहिँ मिल्यो हो कि भन्ने तपाईँलाई भयो?
कतै कतै लय त्यस्तै मिलेको हो कि जस्तो मलाई पनि फिल चाहिँ हुन्छ।
अञ्जलजी, गीत चल्दाखेरिको पछिको रेस्पोन्स र गीत चलिसकेपछि कपिराइटमा परेपछिको त्यो आउने तपाईँको कुराहरू कस्ता कस्ता खालको आयो?
तर मलाई त्यस्तो कसैले केही पनि भन्नुभएको छैन होइन। अब गीत चल्दाखेरि सबैले अब बोल माया चल्दाखेरि पनि सबैले माया गरिदिनु भएको हो, गलबन्दी चल्दा पनि सबैजनाले माया गरिदिनु भएको हो। र यो कपी भएछ भनेर कसै कसैले कमेन्टमा चाहिँ चोरेको गीतलाई पनि यस्तो के गर्नु टाइप त्यस्तो गर्दाखेरि चाहिँ अलिकति चित्त चाहिँ दुख्छ नै, किनकि त्यो मेरो पनि एउटा गीत हो, मैले अभिनय गरेपछि त हाम्रो टिमको एउटा बोल माया टिमको गीत हो। त्यसरी आरोप लाउँदाखेरि चाहिँ चित्त चाहिँ अभियसली दुख्छ नै। तर ठिकै छ, नर्मल्ली अब त्यस्तो कुरामा मलाई धेरै बिज्दैन।
यो गीत चाहिँ तपाईँलाई कति दिन अगाडि हातमा पऱ्यो बोलमा, यो गलबन्दीको
होइन, हाम्रो यो बोलमाया त्यही त, बोलमाया सफल भएपछि चाहिँ हाम्रो एउटा यही बोलमायाको टिमले केही नयाँ प्रोजेक्ट गरौँ भनेर पहिल्यैदेखि नै सोचेर आएको हो।
होइन, गलबन्दीको चाहिँ
र यो हामीलाई लगभग 2-3 महिना अगाडि नै हाम्रो प्लानिङ चाहिँ थियो यो गीत हो र। तर मैले गीत चाहिँ सुनेको I think 2-3 दिन पहिला नै हो। मैले समुदायको गीत सुनेको चाहिँ थिइनँ।
सुटको 2-3 दिन अगाडि त्यो गीत सुन्दै गर्दाखेरि अब त्यो जमानाको चर्चित गीत होइन, घाँसे र लोकदोहोरी गीतहरू त सधैँ नेपाली मेलोडीहरू मिल्छ, 6-8 कै रेन्जमा हुन्छन् गीतहरू पनि।
हजुर,
सुन्दै गर्दा कहीँ कतै यो गीत मिलेको जस्तो फिल तपाईँलाई भयो कि भएन?
मैले होइन, मैले सिरियसली भन्दाखेरि मैले समुदायको यो गीत जुन बोल गलबन्दीसँग नै होइन, सरी, गलबन्दीसँग मिल्यो भन्ने जुन समुदायको गीत छ नि, त्यो मैले गीत सुनेकै थिइनँ पहिला होइन।
सिरियसली भन्दाखेरि होइन, समुदाय बिर्सेँ एकैछिनलाई,
मैले सुनेको नभएर गलबन्दीसँग समुदाय गीत सुनेको नभएर चाहिँ मलाई त्यस्तो राम्रोसँग गेस नै भएन कि यो गीत कोसँग कुनसँग गएर मिल्यो भनेर।
होइन समुदायसँग पनि छोडेर मात्रै यो गीतको मेलोडी अन्य गीतहरूसँग पनि मिल्छन् होइन, नेपाली टिपिकल लोक भाकाहरूसँग पनि मिल्छन्।
त्यस्तो म इन्डस्ट्रीमा आएको भल्ल 4 इयर्स भयो होइन। त्यति राम्रोसँग मैले गीत सङ्गीतलाई भिजेर अझै पनि अध्ययन गर्न सकेको छैन, म अध्ययन गर्दैछु। त्यस्तो राम्रोसँग चाहिँ मलाई त्यस्तो थाहा हुँदैन।
अञ्जलीजी, अब गलबन्दी पछाडि प्रेम गीतमा यसो जाउँ है, तपाईँको अडिसनतिर पनि निकै देखियो तपाईँको अभिनय, के आयो त्यताबाट? केही कुरा आइसकेको छ तपाईँलाई? व्यक्तिगत फोन आयो? हामीसम्म त आइपुगेको छैन।
त्यो म प्रति पनि आएको छैन, I think कसैप्रति पनि आएको छैन, अझै पनि फाइनल डिसिजन भएको छैन प्रेम गीतमा प्रति। अब सब सन्तोष दाईहरूले र न्युजहरूमा पनि आइरहेको छ, फुल भिडियो पनि आएको छ अडिसनको, तर मेरो चाहिँ आएको छैन। हेरौँ, वेट गरौँ, मेरो कतिको आउँछ, कतिको दर्शकहरूलाई रुचाउनुहुन्छ र कतिको मैले गरेको छु भनेर त्यसपछि थाहा हुन्छ।
अब अरूको पनि हेर्नुभयो होला युट्युबमा अभिनय त, तपाईँ आफ्नो त आफ्नो भइ नै हाल्यो, कतिको आशावादी हुनुहुन्छ छानिन्छु भन्नेमा?
फर्स्टमा चाहिँ मलाई आफ्नो अभिनय, आफ्नो कला, आफ्नो गीतै मन पर्दैन है। म अरूको बढी हेर्छु र अरूको कुराहरू बढी सिक्ने गर्छु, अरूबाट, अरूको माध्यमबाट बढी सिक्ने गर्छु। र सबैजना एक सा एक हुनुहुन्छ, म मात्रै राम्रो छु पनि भन्दिनँ, सबैको कला राम्रो छ, सबैले आफ्नो आफ्नो खुबी देखाउनु भएको छ। हेरौँ अब के हुन्छ।
हस्, समय दिनुभयो, thank you so much.
Thank you, thank you.